वीरगञ्जमा हैजाको संक्रमण फैलिएको छ। भिब्रो कोलरी नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा फैलिन्छ। वीरगञ्जमा हैजा रोकथामका लागि सरकारले थप जनशक्ति र उपचारलाई सहज बनाउन अस्पतालमा थप शय्याको व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट।
नेपालमा पटक पटक देखिने हैजा रोगले मानव स्वास्थ्यलाई चुनौती दिएको छ। दूषित पानी र दूषित खानाबाट हैजा रोगको संक्रमण हुने गर्दछ। विगत केही दिनदेखि हैजाले वीरगञ्जमा संक्रमणको ग्राफ ह्वात्तै बढेको छ। नेपालमा हैजाले मानव जीवन प्रभावित पारेको इतिहास छुट्टै छ। यसको संक्रमण कहिलेकाहीँ देखिने गरेको पनि छ। नेपालमा हैजा सम्बन्धी पहिलो वैज्ञानिक रिपोर्ट सन् 1986 मेमा प्रकाशित भएको तथ्याङ्क छ। अहिले पनि हैजा कडा खालको झाडापखालाको प्रमुख कारणमध्ये एक हो। नेपालमा सबैभन्दा ठूलो हैजाको प्रकोप सन् 2009मा कर्णाली प्रदेशको जाजरकोट जिल्लामा देखिएको थियो। प्रकोपबाट 30,000 प्रभावित भएकोमा 100 जनाले ज्यान समेत गुमाएका थिए। त्यसैगरी नेपालमा सन् 2012मा डोटी, सन् 2013मा काठमाडौँ उपत्यकामा हैजा फैलिएको सरकारी तथ्याङ्क छ। यसपछि 2014मा रौतहट, भूकम्पपछि 2015मा उपत्यकामा प्रकोपका रूपमा हैजा देखिएको थियो। त्यसैगरी सन् 2016 र 17मा उपत्यकाभित्रमा 159 हैजा संक्रमणका केस पुष्टि भएका थिए। भिब्रो कोलरी नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा लाग्छ। वीरगञ्जमा देखिएको हैजा संक्रमण बालबालिका र गर्भवतीमा बढी देखिएको छ।
र उहाँहरूलाई चाहिने सरसामान पनि केही सङ्घबाट, केही प्रदेशबाट सम्बन्धित अस्पताललाई पठायौँ र केही थप शय्याहरू थप्नुपर्ने भावनाले थप जनशक्ति पनि, थप शय्याहरू पनि र थप सामानहरू पनि त्यही अनुसार व्यवस्थापन गऱ्यौँ। र शनिबार र आइतबारको तुलनामा सोमबार मङ्गलबारदेखि अलिकति अस्पताल पुग्ने र भर्ना हुने चाहिँ बिरामीको सङ्ख्या घट्दो क्रममा छ। अब बिस्तारै त्यहाँको चाहिँ झाडा पखालालाई तिनै तहका सरकारहरू मिलेर नियन्त्रण गर्न चाहिँ खोज्दैछौँ। सम्भवतः केही दिन लाग्ला।
वीरगञ्जमा झाडापखाला दूषित पानीबाटै भएको जनस्वास्थ्यविदको भनाइ छ। वातावरण पोखरीमा हैजाका जीवाणु महिनौदेखि रहिरहने हुँदा अहिले त्यस क्षेत्रमा हैजा संक्रमण फैलिएको भनिएको छ। रोकथाम तथा नियन्त्रणका लागि त्यस क्षेत्रमा भएका सबै नागरिकलाई अस्पताल ल्याएर उपचार गराउनु पर्ने जनस्वास्थ्यविदको सुझाव छ। घरमै औषधि खाएर उपचार गरेर ठिक हुन्छ भनेर अस्पताल नजाने गर्दा यसले ठूलो समस्या निम्त्याउन सक्ने बताएका छन्।
रोगी बिरामीहरूलाई चाहिँ अस्पतालमा ल्याउने र अस्पतालमा उचित उपचार गरेर पठाउनुपर्छ। कुनै पनि रोगलाई चाहिँ लुकाउने काम यसमा गर्नु हुँदैन, किनभने हामीलाई थाहा छ कोभिडको बेलामा जब हामी लुकाउने काम गऱ्यौँ र रोग चाहिँ फैल्दै जान्छ। त्यसकारण यो केसमा पनि हामीले के विचार गर्नुपर्छ भने पनि कुनै पनि केस कम्युनिटीमा, समुदायमा छ भने त्यो चाहिँ अस्पतालमा आएर उपचार गराएर निको भएर जानुपर्छ र मात्रै यो चाहिँ कन्ट्रोल हुन्छ। र सँगसँगै हाम्रो अस्पतालमा पनि इन्फेक्सन प्रिभेन्सनका सबै उपायहरू अपनायो भने यो अस्पतालमा आउने बिरामीहरूलाई पनि प्रोपर ट्रिटमेन्ट दिन सकिन्छ र समुदायमा चाहिँ यो रोग चाहिँ लुकाएर बस्नु हुँदैन।
हैजा रोगको समयमै उपचार नगरे यसले मानव अङ्गमा ठूलो समस्या गर्ने गर्दछ। यस रोगबाट उपचार नगरे 50% मृत्यु समेत हुने गरेको छ। यो रोगको सजिलै उपचार हुन्छ, तर यदि उपचार नगराए केही घण्टामै यसका कारण मृत्यु पनि हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले हैजालाई गरिबीको रोग भनी व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्नेहरूलाई बढी असर गर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।